हेलो गाइस, फेरि पनि म आइसकेँ 3 नम्बर पार्ट भिडियो लिएर। अनि 3 नम्बर पार्ट भिडियोमा चाहिँ गाइस अहिले चाहिँ म के लिएर आएको छु भने गाइस हो, अनि यो भेजिटेबलहरू पनि तपाईँहरूले देखिरहनु भएको छ हो। यो मैले अघि सेकेन्ड भिडियोमा भनिसकेको छु हो। अनि हो गाइस, मेन कुरा चाहिँ आज के भने गाइस हो, नयाँ वाटर बोतल पानी बोकेर खाने। कोही बेला अब यताउता हिँड्दाखेरि अब चिसो पानीहरू खाँदाखेरि कोही बेला गला डिस्टर्ब हुने कार्यक्रमहरू हुने गर्छ गाइस हो। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ गरम पानी तताएर बोक्यो भने चाहिँ अब टक टक पानीहरू खानु मन लागेको बेलामा चाहिँ अब टक टक तातो पानी, अब तातो पानी त पिउनु पर्छ भन्ने कुरो सबैलाई थाहा भएको कुरा हो। तातो पानी बोकेर चाहिँ पिउँदै हिँड्नुको लागि, सुबिस्ताको लागि, कम्फोर्टेबलको लागि गाइस वाटर बोतल लिइराखेको गाइस। यो यसमा चाहिँ पानी बोकेर खानुपर्छ गाइस, केही चटक्कै हो। म तपाईँहरूलाई खोलेर पनि देखाउने छु ल गाइस। यस्तो छ गाइस, म प्लास्टिकबाट देखाउने छु। वाटर बोतल, वाउ कति सुन्दर, चटक्कैको।
आकाशवाणी खरसाङ केन्द्रलाई सुनेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय श्रोतालाई प्राविधिक मित्रहरू खुगेन रोय अनि राजीव सुब्बा, प्रसारण सहयोगी याङछेन लामा अनि म उद्घोषिका रेबिना सुब्बाको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउँदछु।
त्यसको कभर अनि यो भित्रका फिल्टर
र कार्यक्रमको यो पलको प्रस्तुति राख्नेछु चलचित्र जब we मेटबाट रोहित चौहानको स्वरमा, शब्द छ ईश्वर समीरको अनि सङ्गीत छ प्रितमको।
गाइस यस्तो हुन्छ। तपाईँहरूले वाटर बोतल त देखेकै हो गाइस हो, र पनि अब भिडियोमा अब देखाइदिएको नि तपाईँहरूलाई। योभन्दा दामी दामी ब्रान्डेड वाटर बोतलहरू चलाइरहनुहुन्छ तपाईँहरू त होइन। अनि यो चाहिँ यसरी खरप्पै हाल्यो हो गाइस, त्यहाँदेखि यहाँ माथिबाट टक्कै ढक्कन हालिदियो गाइस हो। त्यहाँदेखि चाहिँ यहाँ टक्कै प्लास्टिकमा हाल्यो हो। सुन्दर छ गाइस, पानीहरू बोकी खानु दामी हुन्छ हो। यसमा चाहिँ गाइस मैले फर्स्ट टाइममा यो चाहिँ वाटर बोतल किनेको, तातो रहन्छ कि चिसो रहन्छ त्यो चाहिँ मलाई थाहा भएन गाइस हो। तातो चाहिँ रहन्छ नै होला हो, यो तातै पानी बोकी खानुको लागि हो गाइस हो। अनि म यो तपाईँहरूलाई युज गरेर देखाउने छु गाइस। अहिले भने चाहिँ मेरो भिडियोलाई म यो वाटर बोतललाई म यहाँनिर उसको कभरमा हालिसकेको छु गाइस, चटक्कै हो। त्यहाँदेखि मिठाई खाएरै छुट्टिने कार्यक्रम गर्नुपर्छ ल गाइस। बाई बाई सबैजनालाई, नमस्ते।